नमस्ते, म राम सहयात्रि नेम्बाङ। अहिले तपाईहरुलाई छोटो हाम्रो कामको बारेमा जानकारी गराउँदैछु है। अहिले चाहिँ हामी एकदम काम गरिरहेको छौँ, सो ड्युटीमा छु भनौँ न हैन। म चाहिँ एकदमै अहिले ठ्याक्कै भन्नुपर्दाखेरि एउटा फ्रिजको अगाडि उभिरहेको छु। सो फ्रिजको केही कुराहरूमा तपाईहरुलाई अब देखाउँदैछु हैन। यहाँ दुध राखिएको छ है, यहाँ हरेक किसिमको आफ्नै खाने चिजहरू राखिएको छ, जति पनि छ सबै खाने चिजहरू राखिएको हुन्छ यसमा हैन। यता हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ स्विटहरू बनाउने गर्छ हैन। यो हामी बसेको चाहिँ अब एकदम बेकरी हो हैन। यस बेकरीमा हरेक प्रकारको त्यस्तो अब ब्रेडहरू बन्ने गर्छ, त्यसरी नै स्विटहरू बन्ने गर्छ हैन। यो रोज वाटर हो। यो चाहिँ अब त्यस्तै अब के केमा युज गर्छ, त्यसरी नै ओखर भनिन्छ हैन, यो ओखर हो है। त्यसरी नै यहाँ किसमिसहरू के केहरू पनि धेरै राखिएको छ। यो कफी छ है। यो कफी चाहिँ स्पेसल्ली जस्तै यहाँको स्टाफले खाने हो, हामी दुईजनाले खाने हैन। हामी दुईजना काम गरिरहेका छौँ, म राम सहयात्रि नेम्बाङ र मेरो साथी हुनुहुन्छ शेर बहादुर खले हैन, धादिङको साथी हुनुहुन्छ, म चाहिँ पाँचथरबाट छु। चाहिँ नि यो एउटा मेरो कप हो, यो मेरो सोल्टीको कप हो हैन, हामी चिया खाने गर्छ यसमा। त्यसरी नै एउटा अर्को पनि फ्रिज छ हैन। फ्रिज म देखाउँदैछु तपाईँहरूलाई। यो जुन जर्किनमा देखिरहेको छ त्यो चाहिँ जुस हो है, अलिक माथितिर देखेको छ यो प्लास्टिकमा, यो घिउ हो। यहाँ जुसहरू पनि बन्ने गर्छ हैन, हरेक हरेक बन्ने गर्छ। यो एउटा कोका कोलाको फ्रिज हो हैन। यसमा हरेक के केहरू राखेको हुन्छ है। यसमा चाहिँ स्पेसल्ली चिसो बनाएर राखेको छ। यो चाहिँ के हो भने तपाईँहरू हेर्न सक्नुहुनेछ, यो चाहिँ एकदम ठ्याक्कै भन्नुपर्दाखेरि खिर हो हैन। खिर बनाएर यहाँ राखेको छ हैन, यो हामीले बनाएर राखेको हो। त्यसरी नै अर्को पाटामा चाहिँ के छ, यसमा पनि एकदमै अब खिरहरू छ हैन। अलिक माथितिर चाहिँ स्विट हो, चक्लेट बनाएर राखेको हामीले। अनि यसमा अब यो बट्टाहरूमा चाहिँ सबै प्रकारको पिठोहरू छन् हैन। त्यसै रोटी बनाउने, स्विट बनाउने, के के बनाउने हैन। यो चाहिँ एउटा मेसिन हो, यहाँ चाहिँ हामी रोटी बनाउने गर्छ। मै चलाउँछु मेसिन पनि हैन। त्यसो नै अब यता चाहिँ अब पुरानो मेसिनहरू पनि राखिएको छ, मतलब पुरानो भन्दा पनि युज नगरिराखेको मेसिनहरू हो यिनीहरू सबै हैन। जति पनि म तपाईँहरूलाई देखाउँदैछु हैन, यो कति पुरानो कति नयाँहरू पनि हुन् हैन। जस यता चाहिँ मेरो एकदमै भनौँ न हैन, जस हामीले युज गर्ने सामानहरू चाहिँ प्रायः यता छ हैन। यसमा चाहिँ यो क्याबिनेट भन्छ, यसमा चाहिँ रोटीहरू हालिन्छ, यसमा चाहिँ अन छ हैन। तपाईँ हेर्न सक्नुहुन्छ माथि हटमा चाहिँ 33 र जस अब कुलमा चाहिँ अब 95 डिग्री सेल्सियसमा तातिरहेको छ हाम्रो ब्रेड हैन। यहाँ ब्रेड देखाउँदैछु तपाईँ, यसरी ब्रेड खुलिने गर्छ हैन। यो ब्रेडले चाहिँ अब यो क्याबिनेट हो, क्याबिनेटदेखि निकालेर चाहिँ ओभेनमा हाल्नुपर्छ। ओभेनमा चाहिँ एकदम हिट हुन्छ। म तपाईँहरूलाई देखाउँदैछु यो पनि हैन। यसमा हेर्न सक्नुहुनेछ एकदमै कति डिग्री सेल्सियसमा छ, 167, 152 हुनु, 152 सेटमा हुनुपर्ने, तर 167 पुगिरहेको छ, एकदम हिटमा छ हैन। यति हिटमा छ कि यो साँच्चीकै यहाँ यस्तो छुयो भने एकदमै मान्छेहरूको हात सात पोलेर जान्छ हैन। पुरा तातो भइरहेछ, एकदम तातो हुन्छ है। त्यसमा चाहिँ रोटी पाक्ने गर्छ। यो एउटा मिक्सचर मेसिन हो, यसमा चाहिँ हामी रोटीहरू मतलब हैन जस पिठोहरू मुछ्ने काम गर्छ। यो पनि त्यस्तै हो, पिठो मुछ्ने काम लाग्छ हैन, पिठो मुछ्छौँ। यो अर्को छ, यो ओपन हो हैन। यो यहाँ पनि हामी रोटी पकाउँछ हैन। जस अब धेरै अर्डरहरू आयो भने चाहिँ यो दुइटैमा युज गर्छ, यो एउटा पनि हो हैन। त्यसरी नै यो एउटा पनि ओभेन हो हैन, जस युज गर्छ हामी। त्यसरी नै अब हात मुख धुनको लागि यहाँ साबुनहरू राखिदिएको छ हैन, पानी राखिदिएको छ। सो तपाईँहरूलाई म पानी खोलेर देखाउँदैछु हैन। एकदमै अथवा पानी पनि तातो आइरहेछ है। त्यसरी नै यता साबुन, डिसवास साबुन पनि राखिदिएको छ है। यता तल एउटा क्याबिनेट राखिएको छ। हाम्रो सबै मेसिनहरू चाहिँ डबल डबल छ, दुईवटा क्याबिनेट दुईवटा ओभेन हैन। त्यसरी नै आइसको मेसिनहरू पनि दुईवटा छ हैन। तपाईँ हेर्न सक्नुहुनेछ, यो दुईवटा आइसको मेसिनहरू हो। यो यसमा चाहिँ सानो सानो यत्रो यत्रो आइसहरू झर्छ भने त्यसमा चाहिँ ठुल्ठुलो आइसहरू झर्ने गर्छ हैन। जो आइसहरू चाहिँ जुस खानेमा काम गर्छ, जुसमा हालेर दिँदो रहेछ, माछामा जस अब माछालाई चिसो गराउँदो रहेछ हैन। त्यसरी नै यसमा अब हात सातहरू पुस्नको लागि टिस्यु राखिदिएको छ हैन। त्यसरी नै यता हेर्नुहुन्छ भने तपाईँ एकदम एसी चलिरहेको छ, एकदम हल्ला हल्ला छ हैन। सो र पनि मैले जस अब तपाईँहरूले जानकारी हैन, जस अब भनौँ न हैन, जानकारी गरिरहेको छु।
सो एउटा यता कोका कोला नयाँ एउटा फ्रिज ल्याएको छ, यो चालु गरेको छैन, एकदम नयाँ हो होइन। यसमा चाहिँ ब्रेडहरू पाकिरहेको छ। सो तपाईँलाई ब्रेड देखाउँदैछु होइन। जस्तो यो मैले बनाएको ब्रेडहरू हो, एकदमै ट्रे चाहिँ अलिक नराम्रो भएर नराम्रो देखिरहेछ, नभए यो एकदमै स्पेसल ब्रेडहरू हो होइन। जति पनि ब्रेडहरू बनाएको छ एकदम स्पेसल ब्रेडहरू हो होइन। जस्तो हाम्रोमा प्रायः यस्तै ब्रेडहरू बन्छ। यो चाहिँ नरिवलको धुलो म खान्छु अलिकति, यो एकदमै मिठो हुन्छ, गुलियो पनि हुन्छ होइन। अलिकति खाएँ। त्यसो नै यो पनि ब्रेडहरू हो सबै होइन। जति पनि छन् सबै ब्रेडहरू अब हामीले बनाएको, अहिले बनाएर अब बिहान चाहिँ हामी पठाउँछ। अहिले यहाँको टाइम अनुसार चाहिँ रातको 1 बजेको छ, राति 1 बजेको समयमा म यसरी छु। एकजना साथी यता हुनुहुन्छ, शेरबहादुर घले हुन्छ। शेरबहादुर घलेको साथमा म राम सहयात्री नेम्बाङ है। Thank you so much होइन, भिडियो हेरिदिनु भयो होइन, मन पराइदिनु भयो है। सोल्टी चाहिँ अब एकदम अलिक गर्मी गर्मी भइरहेको छ, त्यसैले गर्दाखेरि यस्तो गरिराख्नु भएको छ। सो हाम्रो जस किचनको बारेमा हल्का तपाईँले जानकारी गराएँ, हाम्रो कामको बारेमा जानकारी गराएँ, भिडियो हेरिदिनु भयो, thank you so much तपाईँलाई, thank you.